आफै होसियार हुनलाई एकपटकलाई त बाँच्नुभयो भाइको दयाले, अर्कोचोटि बाँच्न सकिँदैन। यति बेला हाल म जापानको सेन्दाई भन्ने ठाउँमा छु। जापानी भाषा अध्ययन सँगसँगै काम पनि गरिराखेको छु। 3 दिन अगाडि, ल 3 दिन अगाडि चाहिँ एकजना मसँगै काम गर्ने भाइले चाहिँ, दाइ मेरो साइकल पुलिसले उठाइदियो भनौँ होइन। सेन्दाईको इत्सुचुबासी पार्कमा चाहिँ उसले साइकल राखेको रहेछ अनि हुन्छ नि घुम्नु गएको रहेछ, एकछिन घुमेर आउँदा साइकल छैन। त्यसपछि पक्कै पुलिसले लगेको होला, साइकल पार्किङ गर्न पाइँदैन थियो कि भनेर उसले भन्दै थियो। अनि अब मैले चाहिँ अब यदि पुलिसले लगेको हो भने तिमीलाई पार्किङ गर्ने ठाउँ छैन भने 2500 चाहिँ जरिमाना हुनसक्छ भनेको थिएँ। अनि ऊ अब पुलिस स्टेसन कहाँ हो, कता कसरी जाने भनेर सोचिरहेको थियो। 3 दिनपछि फोन आयो पुलिसको। पुलिसले चाहिँ तपाईँको साइकल चाहिँ एउटा डाँडामा भेटिएको छ, कहिले लिन आउनुहुन्छ भनेर भनेछ। वास्तवमा उसको साइकल चाहिँ एकजना अर्कै व्यक्तिले लिएर गएर डाँडामा छोडिदिएको रहेछ। सामान्य रूपमा भन्ने हो भने अर्काको साइकल चाहिँ बिना अनुमति प्रयोग गर्नु भनेको चाहिँ त्यो चोरी डकैती नै हो होइन। अनि आज डिसेम्बर 3 मा चाहिँ भाइ साइकल लिनु गएछ प्रहरीकोमा। अनि प्रहरीले चाहिँ सीसीटिभी फुटेजहरू देखाएछ। त्यो बेला उसले भनेछ, मेरो साइकल चाहिँ यसरी इत्सुचुबाची पार्कबाट चाहिँ अस्ति राति हराएको थियो, यहाँ कसरी आयो मलाई थाहा छैन भन्दाखेरि पुलिसले केही घन्टाभित्रै सीसीटिभी फुटेजहरू फेला पारेछ। अनि सीसीटिभी फुटेजमा चाहिँ एकजना मान्छेले चाहिँ साइकल चलाएको देखिएछ। प्रहरीका अनुसार त्यो साइकल चलाउने व्यक्ति चाहिँ नेपाली नागरिक नै हो। जापानमा साइकलमा नामहरू हुन्छ, स्कुलको नामहरू हुन्छ, एड्रेस हुन्छ, त्यसरी नै पत्ता लगाएको थियो भाइको चाहिँ नाम होइन, यो भाइको साइकल हो भनेर। अनि गइसकेपछि सीसीटिभी फुटेज देखायो। अनि अब चोरीको केस त ठुलो केस हो नि त। अनि यो नेपालीले नै तपाईँको साइकल प्रयोग गरेको रहेछ भनेर भनेपछि भाइलाई फेरि पुलिस केस गर्ने हो भने तिम्रो साइकलमा भएको क्षतिहरूको चाहिँ जरिवाना तिराउन सकिन्छ भनेर प्रहरीले भनेको रहेछ। अनि साइकलमा त्यस्तो धेरै केही पनि भएर रहेछ, क्षति भएर रहेछ। अनि भाइले चाहिँ नेपाल नै हो भनेपछि भाइलाई माया लागेछ क्या। अनि भाइले हुन्छ म पुलिस केस गर्दिनँ, एकचोटिलाई छोडिदिनु, पुलिस केस गर्दिनँ भनेर अनि साइकल लिएर आएछ। अब यहाँनिर भन्नु मन लागेको कुरा चाहिँ के हो भने जापान भनेको त विदेश हो होइन, यहाँ त रुल अफ ल लागु हुन्छ। अनि थोरै काम ऊ त्यो मान्छेको चाहिँ चोर्ने नियत थिएन होला, डकैती गर्ने नियत थिएन होला, तर बिना अनुमति अर्काको साइकल लिएर गएपछि त त्यो त चोरेकै भयो नि त। यदि मेरो यो भाइले पुलिस रिपोर्ट गरिदिएको भए, प्रहरीले सोधेछ रिपोर्ट गर्ने हो त भनेर होइन, उसले हुन्छ म रिपोर्ट गर्दिनँ दाइ, मलाई माया लाग्यो, नेपाली नै हो, त्यही भएर माया लागेर रिपोर्ट गरिनँ भन्यो। अनि तपाईँलाई मैले भिडियोमा पनि देखाइदिइरहेको छु, हेर्नु है, साइकल त्यही हो, अनि कहाँबाट हराएको थियो लोकेसन त्यही हो। अब उसले रिपोर्ट गरिदिएको भए पुलिस रिपोर्टमा नाम आइसकेपछि पछि भिजा थप्न गाह्रो हुन्छ। स्टुडेन्ट नै थियो होला अथवा वर्क भिजामा थियो भने अर्कोचोटि भिजा थप्दा त गाह्रो हुन्छ नि त। त्यस कारणले अर्काको साइकल चाहिँ बिना अनुमति प्रयोग नगर्नुहोला। झन् अहिलेको केस त चोरी बराबर हो। चोरी गर्दाखेरि जरिवाना पनि खाइने, नेपाल पनि फर्किनु पर्यो भने अवस्था के होला? चाहिँ सत्य घटना हो। एकदमै यहाँहरूलाई अनुरोध छ, यस्तो काम नगर्नुहोला र कानुनको दायरामा बसेर के के गर्नुपर्छ, आफ्नो अधिकारभन्दा बाहिरको काम नगर्नुहोला, प्रहरीको फन्दामा नपर्नुहोला सकेसम्म, यही नै भन्न चाहन्छु। भाइले मेरो साइकल यसरी चोरेको हो, अब यसलाई म रिपोर्टै गर्छु भन्दै भए लाइफ ड्यामेज भइसकेको थियो। प्रहरीको अनुसार ती नागरिक नेपाली नै हो। ल, सेन्दाईको इत्सुचुबासीबाट यही लोकेसनबाट जसले साइकल लगेको थियो आफै होसियार हुनलाई एकपटकलाई त बाँच्नुभयो भाइको दयाले, अर्कोचोटि बाँच्न सकिँदैन। चोर्ने नियत त थिएन, तर बिना अनुमति अर्काको साइकल प्रयोग गरेर डाँडामा छोडियो। यो त त्यति राम्रो कुरा भएन। र यस्तो कुराहरूले चाहिँ हामी नेपाली नागरिक जो विदेशमा छौँ सबैको बदनाम पनि हुनसक्छ। बदनाम गर्ने काम नगर्नु होला नेपाली समुदायको। आजलाई यति नै भन्न चाहन्छु। धन्यवाद।